साथीहरू, यो तपाईँहरू पछाडि देखिराख्नु भएको एसियाकै सबैभन्दा ठुलो फ्लावर मार्केट हो। तरकारी, फलफुलहरू, सामानहरू बेचे जस्तै यहाँ पुरै फुलहरू बेच्ने राखिएका छन्। हेर्नु त, पुरै फुलको मालाहरू यस्तो मगमग मगमग बास्ना आएको छ। ओ my God, यति ठुलो माला छ हेर्नुहोस् त यो यहाँनिरको यस्तो ठुलो ठुलो मालाहरू। काठमाडौँमा गरिन्छ नि रथयात्रा हो त्यस्तै के यहाँनिर ट्याक्क रथ बनाएको रहेछ यहाँनिर। ठ्याक्कै असन न्यु रोडको भाइब छ यहाँ। फेस मात्रै पुरा इन्डियन इन्डियन छ होइन सबैको। म अहिले युबी सिटीबाट निस्किएर हिजो आएको यो कुबन पार्कको बाटो हुँदै छेउछेउबाट केआर मार्केट भन्ने छ, कृष्ण राजेन्द्र मार्केट भन्ने यहाँको एकदमै फेमस मार्केट जाँदैछु म। आज मार्केट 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 सपिङको सँग रिलेटेड मात्रै ठाउँहरू घुमाइ भइरहेछ होइन। यहाँ अब त्यस्तै ठाउँहरू फेमस छ नि त। यहाँबाट लगभग 2-2.5 किलोमिटर जति छ, हिँड्दै गइरहेको छु। एकदम शीतल छ आज। पुरै घुमेर बेङ्गलोरको सिटी सेन्टर पुरै छान मारियो आज, पुरै मजाले घुमिएछ। लगभग 12 बजीतिर पुगेको थिएँ, अहिले 4:30 भइसकेको छ। घुमेको घुमेछु म। अलि धेरै टाइम चाहिँ मैले युबी सिटीमा बिताएँ। अहिले अब यो कुबन पार्कको छेउै छेउ केआर राजेन्द्र मार्केट गइरहेको छु है त। मलाई त साथीहरू यो बेङ्गलोरको बाटो क्रसिङ नै एकदमै डर लाग्यो कि, एकदम खतरनाक छ भने बाटो क्रसिङ। बाटो क्रस गर्न एकदम गाह्रो छ, त्यो दौडी दौडी जानुपर्छ। यहाँनिर के पो गेट हो साथीहरू, यहाँनिर यो मन्दिरको गेट हो सायद। यहाँनिर कर्नाटक भाषामा लेखिएको रहेछ। काठमाडौँमा गरिन्छ नि रथयात्रा हो त्यस्तै के यहाँनिर ट्याक्क रथ बनाएको रहेछ यहाँनिर। यहाँको कर्नाटकको भर्खरै एउटा ठुलो फेस्टिभल सकिएको थियो भर्खरै केही दिन अगाडि, म पुग्नुभन्दा 1-2 दिन अगाडि सायद फुपूहरू भन्दै हुनुहुन्थ्यो, सायद त्यसैको होला यो रथयात्रा। यस्तो यो उल्टा सुल्टा गाडी यत्रो पार्किङ यहाँ छ, उल्टा सुल्टा गाडी हालेर पुरै खतरा जाम भयो यहाँनिर। जुन ट्राफिक रुलको त मतलबै छैन क्या यहाँ बेङ्गलोर सिटीमा। यहाँको एउटा सिस्टम चाहिँ दामी लाग्यो, यस्तो यो गोल्ड सपहरूमा होइन, सुनको पसलहरूमा यसरी यो चप्पलहरू बाहिरै खोलेर, जुत्ता चप्पलहरू बाहिरै खोलेर भित्र जाने रहेछन् है। अरू पसलहरूमा त खासै त्यस्तो देखिनँ, मेनली सुनको पसलहरूमा। यहाँनिर आयो हेर्नु सुनको पसल, त्यहाँनिर यसरी चप्पलहरू बाहिरै खोलेर भित्र गइरहेको हुन्छ सबै। फाइनली साथीहरू केआर मार्केट नजिकै पुगिसकेको छु म। ठ्याक्क यो दृश्यहरू पुरै देख्दा काठमाडौँको न्यु रोड असन बजारको याद आयो मलाई। यतातिर छ केआर मार्केट। केआर मार्केटलाई यो बेङ्गलोरको सबैभन्दा ठुलो होलसेल मार्केट भनिन्छ र यहाँनिर केआर मार्केटमा एसियाकै सबैभन्दा ठुलो फ्लावर मार्केट, एकदम फुलको बजार लाग्छ यहाँनिर। एसियाकै सबैभन्दा ठुलो फुलको बजार यो केआर मार्केट नजिकै लाग्छ। त्यो फ्रेस फुलहरू हेर्नलाई त बिहान आउनुपर्छ, तर अहिले पनि हेर्न पाइन्छ कि के हुन्छ, म त्यतै गइरहेको छु। यो चाहिँ केआर मार्केट चाहिँ यो बेङ्गलोरको सबैभन्दा ठुलो होलसेल मार्केट चाहिँ यो केआर मार्केट हो। ठ्याक्कै असन न्यु रोडको भाइब छ यहाँ। फेस मात्रै पुरा इन्डियन इन्डियन छ होइन सबैको। अब इन्डिया भएपछि इन्डियन नै हुने भयो कर्नाटका, नत्र पुरै भाइब पुरै के पुरै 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 असनको अनि न्यु रोडको ठ्याक्कै त्यस्तै छ। अनि सब होलसेल मार्केट, बेङ्गलोरको सबैभन्दा ठुलो होलसेल मार्केट।
सबैभन्दा ठुलो फ्लावर मार्केट भएको कृष्ण राजेन्द्र मार्केट। बाहिर चाहिँ पुरै फलफुलहरू राखिएको छ पुरै। साथीहरू हेर्नु त, यो सब मसलाहरू भने मसलाको बजार। अनि साथीहरू, सागहरू यहाँ कति थरीको सागहरू छ यहाँ। केराहरू साथीहरू यहाँ किलोको हिसाबमा पाइन्छ होइन। यो चाहिँ रेड केरा, रातो केरा। साथीहरू, यो चाहिँ फ्रुट्स र भेजिटेबलको मार्केट रहेछ होइन। यतापट्टि चाहिँ यो सेक्सन चाहिँ अब अगाडितिर जाऊँ है त। भिड छ। बडा बडा। साथीहरू, म ठ्याक्कै यो केआर मार्केटभित्र छिरिरहेको छु है त। मेन यति ठुलो बिल्डिङ छ है, त्यसको इन्ट्रान्स गेटबाट भित्र गइरहेको छु म। ओ my God, यहाँ मेन त तरकारीहरू फलफुलहरूको बजार छ हौ। फ्लावर्सको मार्केट कता रहेछ? फाइनली साथी पुगिएको छ एसियाकै सबैभन्दा ठुलो फ्लावर मार्केट। यस्तो दामी बास्ना आइरहेछ नि यहाँभित्र छिर्न साथ। हेर्नु त, एसियाकै सबैभन्दा ठुलो फ्लावर मार्केट हो यो। थरी थरीका फुलहरूको यहाँ माला बुनिएको छ यो। हेर्नुहोस् त, ओ my God, कत्रो छ हो यो त, पुरै फुलै फुलको मार्केट। तरकारी फलफुलहरू सामानहरू बेचे जस्तै यहाँ पुरै फुलहरू बेच्ने राखिएका छन्। हेर्नु त, पुरै फुलको मालाहरू यस्तो मगमग मगमग बास्ना आएको छ। उता कस्तो हाँच्यौँ आयो, के के भइरहेको थियो क्या उता त्यो मसलाहरूको बजारतिर त्यता जाँदा। हेर्नुहोस् त, ओ my God, यति धेरै छ, पुरै फ्लावर्स नै फ्लावर्स, यति धेरै छ, कुरै छोडिदिनु। हेर्नु त, यत्रो ठुल्ठुलो फुलहरू, पुरै फुलको मालाहरू, सब माला मात्रै बुनिरहेछन् यहाँनिर सबैजनाले। हेर्नुहोस् त, ओ my God. यस्तो दामी दामी फुलहरू छन्। ओ my God. यहाँनिर जति पनि फुलहरू पाइरहेछन् नि साथीहरू, मैले नेपालमा पाइने त्यो हजारी फुल बाहेक अरू कुनै पनि एउटा फुल पनि चिनेन। हेर्नुहोस् त, यहाँनिर मजाले बसेर माला बुनिराख्नु भएको छ। हेर्नु त, कति थरीका फुलहरू छन्। ओ my God, मजाले माला बुनिराख्नु भएको छ यहाँनिर। ठुलो, ओ my God, यति ठुलो माला छ हेर्नुहोस् त यो यहाँनिरका यस्तो ठुलो ठुलो मालाहरू। कति केजी होला यो त? साथीहरू, भित्र फुल हेर्दै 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 भित्र भित्र गएको होइन, कता हराएँ हराएँ म त, बाटो निस्किने बाटो भेटाएर आएन। यो फुलहरूको मार्केटभित्रै हराएँ म त। यस्तो ठुलो छ मार्केट, बाटो बाहिर निस्किने बाटो नै भेटाइराखेन मैले। फ्लावर मार्केट चाहिँ तल यो अन्डरग्राउन्डमा थियो होइन, अब यो माथिल्लो फर्स्ट फ्लोरमा गइरहेको छु। यहाँ के के छ हेर्न, त्यो पनि तपाईँहरूलाई देखाउँछु है त। अनि यहाँनिर पानको पातहरू पनि राखिएको छ। हेर्नु त, यत्रो ठुलो ठुलो कराईहरू, भाँडाहरू। यत्रो ठुलो मार्केट छ साथीहरू। नेपालीमा एउटा भनाइ छ नि, नुनदेखि सुनसम्म सबै पाइन्छ भन्ने, हो त्यस्तै छ यहाँ।
सबै होलसेलमा पाइन्छ यहाँ। एकदम सबैभन्दा ठुलो बेङ्गलोरको होलसेल मार्केट। प्लास्टिकको भाँडा, फलामको भाँडादेखि लिएर सब चिज पाइन्छ। फुलहरूदेखि लिएर, फुल त स्पेसल भइहाल्यो, एसियाको सबैभन्दा ठुलो फ्लावर मार्केट भइहाल्यो। त्योभन्दा एक्स्ट्रा फलफुलदेखि लिएर सब चिज, तरकारीहरू, भाँडा बर्तन सब चिज पाइन्छ। यस्तो बोराको झोलाहरूदेखि लिएर सब चिज पाइन्छ होलसेल रेटमा। साथीहरू, म केआर मार्केट घुमेर निस्किसकेको छु। अब म यहाँबाट एमजी रोडतिर गइरहेको छु बिस्तारै। बेलुकाको 5 बज्न थालिसकेको छ। अब बिस्तारै एमजी रोडतिर जान्छु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। स्वागत छ साथीहरू तपाईँहरूलाई फेरि पनि एमजी रोडमा। अहिले म ठक्क छु एमजी रोडमा। अहिले बेलुकाको 7 बजेको छ। म अहिले यहाँको एमजी रोड, ब्रिगेड रोड अनि चर्च रोडको नाइट लाइफ देखाउनलाई आएको छु म तपाईँहरूलाई। म पनि हेर्छु, तपाईँहरूलाई पनि देखाउँछु। अहिले बेलुका ठ्याक्क 7 बज्न थालेको छ। अहिले म 5 बजेतिर केआर मार्केटमा थिएँ होइन, त्यहाँबाट पब्लिक बस समातेर यो ठ्याक्क एमजी रोडसम्म आउँदो रहेछ बस, अनि त्यसमा आउँदै थिएँ है। मलाई यहाँबाट हिँडेर जान अघि नै 30-35 मिनट जति लाग्थ्यो हिँडेर जान दिउँसो। अहिले यो गाडीमा आउँदाखेरि ठ्याक्क 1.5 घन्टा लाग्यो कि गाडीमा यस्तो जाम है, बेलुकाको समयमा एकदम धेरै जाम हुने रहेछ। अहिले म एमजी रोडमा छु। तपाईँहरूलाई मैले यो दिउँसोको दृश्य त यो सबै देखाएको थिएँ। यहाँको यो एमजी रोड, यो ठ्याक्क यो अगाडिको चाहिँ एमजी रोडको मेट्रो स्टेसन हो। त्यहाँबाट म ब्रिगेड रोड अनि त्यसपछि चर्च स्ट्रिट। बेलुकाको समय तपाईँहरूलाई यहाँको नाइट लाइफ कस्तो हुन्छ के हुन्छ म पनि हेर्नेछु, तपाईँहरूलाई पनि देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। अहिले म जाँदैछु ब्रिगेड रोडतिर। ए आइपुग्यो साथीहरू ठ्याक्क ब्रिगेड रोडमा। हेर्नुहोस् दिउँसो आउँदा कस्तो थियो, अहिले आउँदा कस्तो छ। ओ my God, हेर्नु यहाँ पुरै बाटोमा पुरै माथिपट्टि पनि एकदम लाइटिङ रहेछ। दिउँसोतिर त खासै केही देखिँदैन नि त। अहिले त हेर्नुहोस् त पुरै कारहरू त बिहान पनि थियो यहाँनिर पार्किङहरू, अहिले पनि छ है। यहाँनिर यो मोबाइलको सोरुम रहेछ भिभोको। यस्तो छ हेर्नुहोस् त, पुरै कारहरू पुरा पार्किङ यतै फुटपाथसम्मै सुहाएर पार्किङ गरिरहेछन् क्या यहाँ। दिउँसो आएको थियौँ हामी यहाँ, अहिले यो नाइट लाइफ देखाउनलाई आएको छु म तपाईँहरूलाई। यस्तो छ यहाँको नाइट लाइफ ब्रिगेड रोडको, यस्तो बवाल लाइटिङ पुरै एकदमै फेमस छ यो बेङ्गलोरको एकदमै फेमस स्ट्रिटहरूमध्ये यो ब्रिगेड रोड। उयोहरू त्यहाँनिर अगाडि छ चर्च रोड, अनि यो एमजी रोड, एमजी रोड अलि अगाडिसम्म पनि छ। यिनीहरू सबै एकदमै फेमस रोडहरू हुन् यहाँको बेङ्गलोरको। मैले दिउँसोको दृश्य त तपाईँहरूलाई देखाएको थिएँ है, मैले पनि हेरेको थिएँ। अहिले चाहिँ रातिको दृश्य, 7 बजिसकेको छ, हेर्न आइरहेको छु। यहाँ क्लब बारहरू एकदमै धेरै छन् यो चर्च रोडतिर। अहिले ब्रिगेड रोडमा चाहिँ एकदमै ठुला ठुला ब्रान्डेड सोरुमहरू रहेको छ यहाँनिर, ठुला ठुला ब्रान्डहरूको। यो एक्सिसको यहाँनिर हेर्न सक्नुहुन्छ, स्पोर्टी सामानहरू यस्तो छ यहाँको दृश्य। फेरि साथीहरू म यो चर्च स्ट्रिटमा आइपुगेको छु। यहाँनिर देख्न सक्नुहुन्छ यता ब्रिगेड रोडभन्दा पनि चर्च स्ट्रिटमा मान्छेहरू एकदमै धेरै हुनुहुन्छ। हेर्नुहोस् त, चहल पहल ब्रिगेड रोडको भन्दा यता चर्च स्ट्रिटको चहल पहल अलि धेरै जस्तो लाग्यो मलाई। यहाँनिर उता चाहिँ गाडीहरू धेरै हिँडिरहेको थियो ब्रिगेड रोडमा, यता चाहिँ शान्त छ।
दिउँसो आएको भन्दा साथीहरू अहिले यो चर्च रोडमा एकदमै धेरै पपुलेसन छ अहिले। यहाँनिर एकदमै धेरै आउनुभएको छ। साइडमा स्टलहरू पनि धेरै लागिसकेको छ। यो चाहिँ यो महात्मा गान्धी यो एमजी रोडको मेट्रो स्टेसन चाहिँ यही हो। यहाँनिर धेरै स्टलहरू टन्नै लागिसकेका रहेछन्। यस्तो छ चर्च स्ट्रिटको अहिलेको भ्यू। मान्छेहरू टन्नै हुनुहुन्छ, तर सोचे जस्तो उता ठमेल साइडतिरको जस्तो त्यस्तो रहेनछ, सामान्य रहेछ। खासै चहल पहल केही लागेन साथीहरू। साथीहरू, यो चर्च रोड, वीरगढ रोडतिर खासै त्यस्तो नाइट लाइफ केही देखेन मैले। केही छैन त्यहाँ चहल पहल होइन, हल्का फुल्का मान्छेहरू छन्, थोरै स्टलहरू बढाएको छ दिउँसोको भन्दा। त्यही हो, अरू लाइटिङ छ अलिअलि, त्यति मात्रै हो। मान्छेहरू त्यति धेरै छैन उता ठमेलको जस्तो पुरै क्लबहरू होइन, यताउता खासै त्यस्तो छैनन्। जति मैले भिडियोहरूमा देखाएको थिएँ, सुनेको थिएँ होइन, भिडियोमा भन्थेँ होइन, मैले रिभ्यूहरू हेरेको थिएँ मैले, त्यो खासै केही देखिनँ मैले। फेरि म एमजी रोडमा आइपुगेको छु। फेरि अगाडि जान्छु है त म एमजी रोडतिर। यता के कस्तो छ त्यो पनि देखाउँछु है त। यो ठ्याक्क एमजी रोडको मेट्रो स्टेसनको तल यहाँनिर हात्तीको क्या दामी स्ट्याचु राखिएको रहेछ क्या, हेर्नु त। वाउ, क्या दामी हात्तीको स्ट्याचु बनाएर राखिएको छ। मैले त दिउँसो देखेकै थिएन, अहिले देखेँ। यता यो अर्को बाटो तलतिरबाट आएँ होइन, अनि ठ्याक्क देखेँ कि क्या दामी छ यो त हात्तीको स्ट्याचु त्यहाँनिर क्या दामी देखिरहेको छ। साथीहरू, म एमजी रोडको मेट्रो स्टेसन तल आइपुगेको छु। खासै नाइट लाइफ केही रहेनछ। लगभग 9 बज्न थालिसक्यो होइन, 9 बजिसक्यो, 9 बजिसक्यो। खासै केही देखेन मैले नाइट लाइफ। अनि अब यहाँ बसेर नि काम छैन होइन। अब 10 नत्र 11 बजीसम्म, सायद 10 बजीसम्म मात्र पाइन्छ मेट्रो। अनि त्यही भएर अब म यहाँबाट निस्किन्छु व्हाइट फिल्डको लागि। यहाँ माथि भिडियो बनाउन दिनुहुन्न होइन, यहाँ बन्द छ, भिडियो बनाउन निषेध गरेर। त्यही भएर यति गर्छु म तपाईँलाई मेट्रोबाट रातिको दृश्य पनि अलिक देखाउन कोसिस गर्नेछु है त। अब म यहाँबाट फर्किन्छु है त। साथीहरू, म अहिले व्हाइटफिल्ड मेट्रो स्टेसनमा झरिसकेको छु। काडुगोडु टी पार्क भन्ने स्टेसनमा झरिसकेको छु अहिले म। यताबाट अब व्हाइटफिल्ड रोडतिर जान्छु म, रुमतिर है त।